अहिले सबभन्दा पपुलर मान्छे यो देशमा कोही छ भने त्यो ज्ञानेन्द्र शाह हो। र ज्ञानेन्द्र शाह पपुलर भनेको अर्थ के हो भन्दाखेरि एउटा कुरो त 5 बुँदे सहमति जुन भएको थियो नि पार्टी र यो राजाको
गणतन्त्रवादी र राजाको बिचमा
बिचमा गणतन्त्रवादी होइन नि, यिनीहरू संसदवादीहरू हुन्।
संसदवादी।
यिनीहरू चाहिँ दिल्लीमा 12 बुँदे गरेका पार्टी हुन्। दिल्लीमा गएर 12 बुँदे गर्ने र दिल्लीको इसारामा काम गर्ने पार्टीहरू। र ती पार्टी र राजाको बिचमा अब छान्दाखेरि त एउटा देशभक्त नेपालीले कसलाई छान्छ? राजालाई छान्ने भयो होइन, राजाप्रति सद्भावना राख्ने भयो। यदि राजाकै तुलनामा अर्को राजा वीरेन्द्र र ज्ञानेन्द्रमा को छान्छौ भन्यो भने हजारौँ मान्छेले वीरेन्द्र छान्छन्। अब महेन्द्र र चाहिँ नि ज्ञानेन्द्रमा को छान्छौँ भन्यो भने धेरैले 99%ले महेन्द्र छान्छन्।
महेन्द्र छान्छन्,
यो कस्तो हुन्छ भने पृथ्वीनारायण र अरू कसैको तुलनै हुन सक्दैन।
हुन सक्दैन।
यो के छ भन्दाखेरि महाराज ज्ञानेन्द्रको पनि निश्चित योगदानहरू छ। उहाँले देश छोडेर जानु भएन, उहाँमाथि कुनै प्रकारको त्यस्तो आरोप पनि छैन भ्रष्टाचारको। उहाँले शासन सत्ता लिँदाखेरि कुनै प्रकारको केही तलमाथि गरेको पनि देखिएन। राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दामा सबै नेपालीहरू एकोहोरिएका छन्। अहिले काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, सबै पार्टीभित्र, ठुला राजनीतिक दलहरूभित्र पनि ठुलो ध्रुवीकरण भइरहेको छ। जनताको ठुलो भिड त्यहाँ लाग्छ। राजाको चाहिँ नि जे होस् चाहिँ नि पक्षमा जनमत अहिले छ। राजाको पक्षमा नि, त्यो माटोको पक्षमा, राष्ट्रको पक्षमा र नेपालको अस्तित्वको पक्षमा हो त्यो जनमत। त्यसको फाइदा चाहिँ ज्ञानेन्द्र शाहले लिन सफल भएका छन्। उनको वाणीले, उनको व्यवहारले, उनको अहिलेसम्मको एउटा क्रियाकलापले उनी त्यसरी सफल भएका छन्। र यो 23 गतेको उनको जन्मोत्सवमा अब त्यो चाहिँ नि उनको चाहिँ नि धेरै चाहना राख्ने, उनीप्रति सद्भावना राख्ने र उनलाई चाहिँ नि सयौँ वर्ष बाँचुन् भनेर शुभकामना दिनेहरू सम्भवतः मलाई लाग्छ शुभकामना दिन नचाहने त त्यस्तै कोही विदेशीहरूका पेरोलमा बसेका मान्छे बाहेक अरू कोही नेपाली त्यस्तो हुन सक्दैन। सबैले शुभकामना दिन्छन् जस्तो लाग्छ मलाई। कोही घरमा बसेर हामीहरू जस्ता मान्छे दिउँला, कसैले चाहिँ नि निर्मल निवास जान सक्ने साधन स्रोत भएकाहरूले त्यहाँ गएर देलान् र नेपालको इज्जत, नेपालको प्रतिष्ठा बढाउने काम गरेका थिए। र अहिले उनले चाहिँ के गरिरहेका छन् भने देशमा जुन हाहाकार मचिएको छ, राष्ट्रको अस्तित्व खतरामा परेको छ, यहाँनिर कहीँनिर पनि उनले कसैसँग कम्प्रोमाइज नगरेर राष्ट्र र जनताको चाहना अनुसार खडा भएर राष्ट्र बचाउने अभियानमा उनी लागेका छन्। यसले गर्दाखेरि उनलाई फागुन 25 गते लाखौँ नेपाली जनताले अभिनन्दन गरेर राजा, राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा नेपाली जनता खुलेर देखा परे। केपी ओलीलाई अलिकति केही न केही धक्का पार्न सक्ने सम्भावना देखेर धेरैले उचालेका हुन् केपी ओलीको विरोध गर्नेहरूले।
हजुर।
अब तर उनले चाहिँ नि राष्ट्रपति भएकी मान्छेले अब सक्रिय राजनीतिमा आउनुहुन्न, कुनै पार्टी विशेषतिर लाग्नुहुन्न भन्ने कुनै त्यस्तो संविधानले पनि त्यस्तो कुनै मार्गदर्शन गरेको छैन।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा पनि कुनै त्यस्तो प्रचलन छैन।
छैन। हजुर।
विद्यादेवी राजनीतिक एउटा राजनीति गरेर आएकी राजनीतिकर्मी हुन्, राजनीतिकर्मीकै रूपमा उनी राष्ट्रपति भएकी हुन्। अब उनी लगायतका अन्य पार्टीका जस्तो अहिलेको राष्ट्रपति पनि पहिले सभामुख भएर फेरि नेपाली काङ्ग्रेसको चुनाव लड्न गएका थिए र रामचन्द्रजी त फेरि नेपाली काङ्ग्रेसमा आइहाल्छन्। केपी ओलीले पूर्वाग्रह साधेरै त्यो ट्र्यापमा पारेका हुन् भन्ने,
पूर्वाग्रह कसरी साधेको कुरा, उसको नाम त आएको छ त त्यहाँ।
उनले भ्रष्टाचार गरेका हुन्।
हो।
त्यस्तो भ्रष्टाचार त शेरबहादुर आर्जुले गरेका छन्। तपाईँको चाहिँ नि ऊ केपी ओलीले आफू स्वयं चाहिँ नि गिरिबन्धुमा गरेका छ, ती त कसैमाथि त कारवाही भएन नि।
त्यो त उजुरी पर्नु पर्यो नि,
हो, माधव नेपाललाई मात्रै किन भयो?
उजुरी पर्नु पर्यो नि उहाँहरूको विरुद्ध पनि।
तपाईँको एउटा कुरो होइन, तपाईँको उजुरी के तपाईँको चाहिँ नि विजय कक्षदारको विरुद्ध परेको थिएन त? उच्च अदालतमा को काङ्ग्रेसी कार्यकर्ताले त उसलाई जिताइदियो त, होइन? हो, त्यस्तै गरेर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ अहिले सबै गणतान्त्रिक नेताहरू र जो शक्तिशाली नेताहरू छन् ती सबै भ्रष्टाचार, बेथिति, कुकर्म गरेर उनीहरू गनाएका छन् ढुङढुङती। तिनीहरू सबैमाथि हुनुपर्नेमा माधव नेपालमाथि मात्रै भयो भनेर, जस्तो रवि लामिछानेको केसमा पनि रवि लामिछानेलाई मात्रै जेल हाल्ने, अरूले सहकारीको रकम मास्ने, अरू चाहिँ भनौँ न यो ऊ समेत त्यो गुरुङ लगायत जीबी राईले यिनीहरूले लुकाइरहेछन्।
जीबी राई।
र चाहिँ तपाईँको चाहिँ नि यो के गुरुङ छ नि नेपाली काङ्ग्रेसको, कतिपय चाहिँ तपाईँको सहकारी ठगीका ठुला ठुला चाहिँ नि प्रभावशाली नेताहरू चाहिँ त कसैलाई कारवाही नगरेर रविलाई मात्र गर्यो भनेर रविका मान्छेहरूले अहिले आरोप लगाइरहेछन् नि।
हजुर।
र त्यो आरोप लगाउने स्थिति किन आयो? जबकि के माधव नेपालले चाहिँ भ्रष्टाचार गरेकै हो, रामदेव भन्ने फटालाई जग्गा बेच्न दिएकै हो, रामदेव भन्ने
ललिता निवासमा संलग्नता भएकै हो होइन?
ललिता निवासमा नि संलग्नता भएकै हो, रामदेवलाई जग्गा बेच्न दिएकै हो, ती सारा कुकर्म माधव नेपालले गरेकै हो। तर
अब टेराबक्स काण्डमा चाहिँ मोहन बस्नेत फसेकै हो।
हो फँसेकै हो।
अनि
यिनीहरू सबै डङडङ्ती गनाएका छन्। यिनीहरू सबै चाहिँ तपाईँको मान्छे मार्नेदेखि लिएर इट्टा भट्टामा मान्छे पोल्नेदेखि लिएर अनेक थरी कुकर्म गरिरहेका छन्।
धार्मिक अध्येता, राजनीतिक विश्लेषक र वरिष्ठ पत्रकार पनि प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छु र पत्रकार भाइ बहिनीहरू सब आराम हुनुहोस्, यो शुभकामना छ।
हजुर। नेपालको राजनीतिमा पछिल्लो समय निकै उथलपुथल आएको छ। अब यो जुन गठबन्धन, अब सत्ता कहिले यता कहिले उता भइरहने खेलदेखि लिएर अब अहिले यो पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा इन्ट्री गरेकी छिन्। आफ्नो अब श्रीमानको 74औं जन्मदिनको अवसर पारेर यो कुरा घोषणा गरेकी छिन्। अब यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो विद्या भण्डारीको निजी कुरा हो। अब यो
अब भए पनि उनी त राष्ट्रपति भइसकेको मान्छे।
यसमा के छ भन्दाखेरि अलिकति केपी ओलीलाई अहिले अलिकति साइजमा ल्याउने एमालेमा कोही मान्छे नभए हुनाले अब विद्या भण्डारीलाई सबैले लागेर अघि सारेर केपी ओलीलाई साइजमा ल्याउने कुरो भएको हुनाले र देशको प्रधानमन्त्री, शासक दलको अध्यक्ष अब र एमाले भित्र सबैलाई सफाया गरेर एकमना ऊ बनाएको केपी ओलीलाई अलिकति केही न केही धक्का पार्न सक्ने सम्भावना देखेर धेरैले उचालेका हुन् केपी ओलीको विरोध गर्नेहरूले।
हजुर।
अब तर उनले चाहिँ नि राष्ट्रपति भएकी मान्छेले अब सक्रिय राजनीतिमा आउनुहुन्न, कुनै पार्टी विशेषतिर लाग्नुहुन्न भन्ने कुनै त्यस्तो संविधानले पनि त्यस्तो कुनै मार्गदर्शन गरेको छैन।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा पनि कुनै त्यस्तो प्रचलन छैन।
छैन। हजुर।
विद्यादेवी राजनीतिक एउटा राजनीति गरेर आएकी राजनीतिकर्मी हुन्, राजनीतिकर्मीकै रूपमा उनी राष्ट्रपति भएकी हुन्। अब उनी लगायतका अन्य पार्टीका जस्तो अहिलेको राष्ट्रपति पनि पहिले सभामुख भएर फेरि नेपाली काङ्ग्रेसको चुनाव लड्न गएका थिए र रामचन्द्रजी त फेरि नेपाली काङ्ग्रेसमा आइहाल्छन् र अहिले उनी त काङ्ग्रेस होइनन् कि इन्डियन काङ्ग्रेस जस्ता छन्। र विद्यादेवी भण्डारी को चाहिँ नि बढी अब चाइनिजहरूले नेपालका कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, देशभक्तहरूलाई एकाकार गर र इन्डियनहरू अथवा अमेरिकनहरू अथवा युरोपियन युनियनहरूको दबदबा र जुन सूक्ष्म यो जुन औपनिवेशिक व्यवस्थापन छ नेपालमा त्यसलाई चाहिँ नि खतम पार्नुपर्छ तपाईँले भनेर विद्या भण्डारीलाई अलिकति चाइनिजहरूले मन्त्रणा गरे भन्ने कुराहरू पनि यसो यदाकदा सुनिँदा यसले चाहिँ नि विद्या भण्डारीको प्रवेशले चाहिँ नि राष्ट्रिय मात्रै महत्त्व नराखेर अलिकति अन्तर्राष्ट्रिय महत्त्व पनि राख्ने जस्तो कुरा पनि एक थरी मान्छेहरू गर्छन् मेरा साथीभाइहरू।
हजुर हजुर
र मलाई चाहिँ त्यस्तो लाग्दैन, विद्याको त्यति अध्ययन पनि छ जस्तो लाग्दैन। उनी मदन भण्डारीकी अर्धाङ्गिनी हुन् र अब केपी ओलीकै एउटा एक प्रकारको सद्भावनाले उनी राष्ट्रपति बनिन्। अब अहिले चाहिँ नि उनको चाहिँ खास गरी मदन भण्डारी जुन एउटा जुन मदन भण्डारीको नाममा जुन एउटा एकाडेमी छ त्यहाँ चाहिँ नि अलिकति चाहिँ केपी ओलीको कोटेरी विरुद्ध वैकल्पिक राजनीति भइरहेको र त्यहाँ चाहिँ नि अलिकति जबरजस्त किसिमले एमालेलाई कब्जा गर्ने किसिमको तयारी भइरहेको र त्यसमा विद्या भण्डारीलाई तिनीहरूले विशेष रूपमा उचाले भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर।
अब त्यो अर्काको अब पार्टी भनौँ न, एमाले भनेको पार्टी भनेको कुनै राष्ट्रको लागि, कुनै जनताको लागि, कुनै देशको लागि काम गर्ने पार्टी होइन भन्ने कुरो देखियो र त्यो एउटा भ्रष्टाचारीहरूको पार्टी हो भन्ने देखियो। तैपनि विद्या भण्डारीमाथि त त्यस्तो कुनै अहिलेसम्म उनी राष्ट्रपति भएर उनले एक दुईवटा यो चाहिँ नि के अरे विधेयकहरूमा चाहिँ नि अलिकति बढ्ता फेभर गरेकी थिइन् एमालेलाई। त्यसबाहेक उनको बारेमा कुनै नकारात्मक कुरा त छैन। तर उनको पार्टीको जहाँसम्म कुरा गर्ने हो भने पार्टीका अनेक थरी नेताहरू अत्यन्तै भ्रष्टाचारले गनाएका छन् र त्यो पार्टीको भित्र नेतृत्व परिवर्तन भएर यो देशको लागि चाहिँ त्यसले खासै तात्विक असर पार्छ जस्तो लाग्दैन। किन भन्दाखेरि अहिले नेपाली जनता गणतन्त्र र राजनीतिक दलहरूलाई नेपाली जनताले चाहिँ बहिष्कार गरेर हिन्दू राष्ट्र बनाउने, राजतन्त्र कायम गर्ने जस्ता कुरामा तपाईँले देख्नुभयो फागुन 25 गते कसरी जनता सडकमा आएका थिए। जनता चाहिँ त्यो हो। तर पछि चाहिँ नि अब यदि चाहिँ नि आफूलाई तथाकथित राजावादी भन्नेहरू मध्येका केही राजनीतिक दलका नेताहरूले गद्दारी नगरेको भए अहिले चाहिँ नि गणतन्त्र गइसक्थ्यो।
अहिले गणतन्त्र गइसक्थ्यो।
केपी ओली विद्या भण्डारी, शेरबहादुर प्रचण्डहरू इतिहास भइसक्थे। तर अब गद्दारी भयो र चाहिँ तपाईँ बालुवाटार प्रवेश गरेर केही राजावादी बनाउँदा नेताहरूले ठुलो गद्दारी गरे, जसले गर्दाखेरि अझै पनि तपाईँहरूले चाहिँ विद्या भण्डारीबारे, केपी ओलीबारे, शेरबहादुरबारे, रवि लामिछानेबारे तपाईँहरू अझै कुरा गरिराख्नु भएको छ, अझै प्रचण्डकै कुरा गरिराख्नु भएको छ र मिडियामा उनीहरूकै नामको चर्चा भइराखेको देखिन्छ।
देशको राजनीति उनीहरूकै वरिपरि घुमिरहेको छ त कसको नाम लिने भने?
उनीहरूको वरिपरि चाहिँ नि मिडियाले घुमाइरहेको छ, यथार्थमा उनीहरू त सबै जनताको नजरमा त गिरिसके
अब जस्तो अर्को एउटा के कुरा पनि आएको छ भनेदेखि राष्ट्रपति भइसकेको व्यक्ति जो विद्या भण्डारी अनि प्रधानमन्त्री भइसकेको अब केपी ओली, अब यिनीहरू यी दुई व्यक्तिकै मिलोमतोमा यो एमालेमा जुन यो अहिले आएको तरङ्ग छ त्यो चाहिँ उहाँहरू दुईटाको मिलोमतोमा भएको हो। अब भविष्यको प्रधानमन्त्री विद्या भण्डारी हैन, महिला पनि हुने, देशको महिला, पहिला महिला राष्ट्रपतिको नाम लियो, अब महिला प्रधानमन्त्री पनि उहाँ नै हुने र राष्ट्रपति को भन्दाखेरि यो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिन थालिएको छ राजनीतिक क्षेत्रमा। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? के योजना यतैतिर गइरहेको हो?
होइन। त्यो चाहिँ त तपाईँको के हो भने उही के अरे
अब जस्तो शेरबहादुर देउवाले राजनीतिबाट सन्यास लिने भन्ने जस्तो कुरा, विश्राम लिन्छु भन्ने जस्तो कुरा गर्नुभयो अस्ति।
त्यो न शेरबहादुरको विश्रामको केही तात्विक अन्तर छ, न भविष्य एमालेकै हातमा देशको भविष्य भए त तपाईँले गरेका कुराको अर्थ राख्छ। अब एमाले चाहिँ नि एक प्रकारले चाहिँ नि अब नाङ्गिसकेको पार्टी हो। काङ्ग्रेस, एमाले, माओवादीहरू, राप्रपा जस्तो भर्खर जनताको बिचमा हड्कम्प मचाएर आएको पार्टी त अहिले कुन हालतमा पुगेको छ, अरूको त के कुरा गर्ने।
अर्थ राख्दैन भन्नुहुन्छ। अब अहिले जुन सरकारले गरेको कामहरू छ नि, अब अख्तियार भनेको पनि सरकारको एउटा अङ्ग हो होइन? अहिले तपाईँले देख्नुभयो कारबाहीको सिलसिलामा अहिले ठुला ठुला अब गरेन, काम गरेन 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 भनिरहेको बेलामा अहिले ठुला ठुला माछा पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका व्यक्तिहरूलाई चाहिँ अख्तियारले आफ्नो दायरामा ल्याएको छ। अब काम त नभएको होइन नि, भएको छ नि होइन र?
होइन, त्यो भन्न मिल्दैन। माधव नेपाललाई चाहिँ नि केपी ओलीले पूर्वाग्रह साधेरै त्यो ट्र्यापमा पारेका हुन् भन्ने,
पूर्वाग्रह कसरी साधेको कुरा, उसको नाम त आएको छ त त्यहाँ
उनले भ्रष्टाचार गरेका हुन्।
हो।
त्यस्तो भ्रष्टाचार त शेरबहादुर आर्जुले गरेका छन्। तपाईँको चाहिँ नि ऊ केपी ओलीले आफू स्वयं चाहिँ नि गिरिबन्धुमा गरेका छ, ती त कसैमाथि त कारवाही भएन नि।
त्यो त उजुरी पर्नु पर्यो नि,
हो, माधव नेपाललाई मात्रै किन भयो?
उजुरी पर्नु पर्यो नि उहाँहरूको विरुद्ध पनि।
तपाईँको एउटा कुरो होइन, तपाईँको उजुरी के तपाईँको चाहिँ नि विजय गच्छेदारको विरुद्ध परेको थिएन त? उच्च अदालतमा को काङ्ग्रेसी कार्यकर्ताले त उसलाई जिताइदियो त, होइन? हो, त्यस्तै गरेर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ अहिले सबै गणतान्त्रिक नेताहरू र जो शक्तिशाली नेताहरू छन् ती सबै भ्रष्टाचार, बेथिति, कुकर्म गरेर उनीहरू गनाएका छन् ढुङढुङती। तिनीहरू सबैमाथि हुनुपर्नेमा माधव नेपालमाथि मात्रै भयो भनेर, जस्तो रवि लामिछानेको केसमा पनि रवि लामिछानेलाई मात्रै जेल हाल्ने, अरूले सहकारीको रकम मास्ने, अरू चाहिँ भनौँ न यो ऊ समेत त्यो गुरुङ लगायत जीबी राईले यिनीहरूले लुकाइरहेछन्।
जीबी राई
र चाहिँ तपाईँको चाहिँ नि यो के गुरुङ छ नि नेपाली काङ्ग्रेसको, कतिपय चाहिँ तपाईँको सहकारी ठगीका ठुला ठुला चाहिँ नि प्रभावशाली नेताहरू चाहिँ त कसैलाई कारवाही नगरेर रविलाई मात्र गर्यो भनेर रविका मान्छेहरूले अहिले आरोप लगाइरहेछन् नि।
हजुर।
र त्यो आरोप लगाउने स्थिति किन आयो? जबकि के माधव नेपालले चाहिँ भ्रष्टाचार गरेकै हो, रामदेव भन्ने फटालाई जग्गा बेच्न दिएकै हो, रामदेव भन्ने
ललिता निवासमा संलग्नता भएकै हो होइन?
ललिता निवासमा नि संलग्नता भएकै हो, रामदेवलाई जग्गा बेच्न दिएकै हो, ती सारा कुकर्म माधव नेपालले गरेकै हो। तर
अब टेराबक्स काण्डमा चाहिँ मोहन बस्नेत फसेकै हो अनि
हो फसेकै हो। यिनीहरू सबै ढङढङ्ती गनाएका छन्। यिनीहरू सबै चाहिँ तपाईँको मान्छे मार्नेदेखि लिएर इट्टा भट्टामा मान्छे पोल्नेदेखि लिएर अनेक थरी कुकर्म गरिरहेका छन्। तर यिनीहरूले सत्ता कब्जा गरेर त्यहाँबाट चाहिँ तपाईँको अदालतलाई तर्साउने, अख्तियारलाई दुरुपयोग गर्ने, अनेक प्रकारका छन् एजेन्सीहरूलाई, प्रेसलाई धम्काउने सबै कामहरू यिनीहरूले गरिरहेछन्। त्यस सन्दर्भमा चाहिँ तपाईँको के हो भन्दाखेरि माधव नेपाललाई चाहिँ नि उनीहरूले पहिले फसाए, तर पछि फेरि के गरे त भन्दाखेरि तपाईँको चाहिँ नि 35 लाख धरोटीमा किन छुडाए त भन्दाखेरि हाउस चलेन।
धरोटीमा छोडे।
माधव नेपाल र माओवादीले, समाजवादी र माओवादीले त्यहाँ हाउस अवरुद्ध गरेपछि त तपाईँको बजेट पनि पास हुने भएन, अनि चाहिँ तपाईँको अरू केही काम पनि हुने भएन। खास गरी चाहिँ त्यो भिजिट भिसा प्रकरणमा हाउस अवरुद्ध भएपछि हाउस खोलाउनका लागि माओवादी नेता प्रचण्डसँग केपी ओलीले र शेरबहादुरले एउटा चाहिँ भित्र समझदारी गरे, दुई बुँदे समझदारी गरे।
दुई बुधे।
त्यसैको एउटा अनसिन सहमति चाहिँ माधव नेपालको 35 लाख हो। अब उसलाई चाहिँ नि अर्को त्यो रवि लामिछानेलाई चाहिँ करोडौँ धरोटी माग्ने, लाखौँ 80-90 लाख कति लाख मागेका छन्, तर 1 करोड मागेका छन्, तर यसलाई 35 लाख किन मागे त
1 करोड होला, 35 लाख।
अनि यता अर्को मोहन बस्नेतलाई 25 लाख।
भन्दाखेरि बिगो हो 25 लाख किन गरे त भन्दाखेरि यसमा चाहिँ नि अदालतलाई पनि राजनीतिले प्रभावित गरेको देखिन्छ। र अख्तियारको तपाईँले भन्नुभयो कामहरू गर्यो, भिजिट भिसा प्रकरणमा जुन प्रेम राईले चाहिँ नि जुन हानेको हो नि त्यो त चाहिँ नि त्यसले त हड्कम्प त मचाएकै हो हेर्नुहोस्।
हजुर।
तर प्रेम राईले योभन्दा अगाडिदेखि एउटा त्यो आयोग त एउटै अख्तियार दुरुपयोग अनुसन्धान आयोग त एउटा इन्डिपेन्डेन्ट सरकारबाट प्रभावित नहुने अदालत जस्तै एउटा चाहिँ नि स्वशासित आयोग हो, तर त्यसको चरित्र त्यो देखा परेन, बुझ्नुभयो त।
हो।
त्यो जुन प्रकारले प्रेम राईले एउटा ऊ पाउनु पर्थ्यो, यदि यो घटनाले यो तपाईँ भिजिट भिसा प्रकरणले त प्रेम राई त नेसनल हिरो हुनुपर्ने हो, तर उनी किन हिरो हुन सकेनन् भने सुनकाण्डमा पनि, भुटानी शरणार्थी काण्डमा पनि, अनेक प्रकारका काण्डमा उनको हात छ।
हो।
फेरि उनको नियुक्ति चाहिँ नि तपाईँको चाहिँ नि को विवाद अदालतमा छँदैछ। अनि त्यसपछि गएर उनी चाहिँ केपी ओलीका राजनीतिक कार्यकर्ता हुन् भन्ने कुरो छ। यसले गर्दाखेरि उनले चाहिँ नि जुन एउटा राजनीतिमा तहल्का मचाएका छन् त्यो तहल्का चाहिँ वास्तवमा त्यति त्यो लेभलमा आउन सकेन जुन लेभलमा आउनु पर्थ्यो।
अब राजनीतिमा मुछिएको भए पनि, राजनीतिको चाहिँ सदस्यता लिए तापनि, जे जे भए तापनि राम्रो काम त हो नि होइन?
होइन, राजनीतिमा मुछिएको सदस्यता लिएको भन्दा पनि होइन, एउटा कुरो यस्तो छ,
भए पनि पूर्व त अब नेपालमा त तपाईँको राष्ट्रपति नै राजनीतिबाट नियुक्ति भएर जान्छ होइन?
हो यस्तो छ यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यो दलीय व्यवस्थामा सबै दलमय त हुने नै भयो र दलको व्यवस्था हो यो, र यसमा चाहिँ तपाईँको चाहिँ मुछिँदैमा फरक हुँदैन।
हो हो।
तर मुछिँदा मुछिँदै पनि कतिपय मान्छेहरू कस्ता हुन्थे भने अलिकति आफूलाई अलग, अलिकति आफ्नो एउटा दायित्वलाई अलग किसिमले जस्टिफाई गर्थे। जस्तो प्रधानमन्त्री हुने मान्छेहरू कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारीहरू, सुशील कोइरालाहरू विवाद रहित रूपमा गए नि। तर गिरिजाहरू, माधव नेपालहरू, बाबुरामहरू, प्रचण्डहरू, केपी ओलीहरू त माधव यिनीहरू त झलनाथहरू त विवाद रहित हुन सकेनन् नि। यिनीहरू त विवादमा फसे। यिनीहरूको माथि त एक एकवटा काण्डहरू, एक एक कसैले त दर्जनौँ काण्ड गरेका छन्, नचाहिने काम गरेका छन्। र यिनीहरूमाथि चाहिँ नि यदि चाहिँ नि हरेक कुरालाई क्याटेगोरिकल्ली केलाएर यदि कारवाही गर्ने आँट कतैबाट चाहिँ नि देखाउन सकेको भए अख्तियारले पनि हड्कम्प मचाउन सक्थ्यो। तर एउटा सानो घटना त्यो कुनै एउटा त्यस्तै परिस्थितिमा आयो, तर त्यो नै कुनै ऊ हो भन्ने चाहिँ भन्न सकिँदैन।
हजुर।
त्यसले नै गर्दाखेरि यो चाहिँ नि एकदमै ठुलै काम गरे भन्न सकिँदैन। लाया हराएको अख्तियारको कामै त्यही हो नि, देशमा भ्रष्टाचार, अन्याय, अत्याचार हुन नदिने त्यसो कामको अख्तियारको काम हो। त्यो उनले आफ्नो नर्मल प्रक्रियामा गरेका हुन्। तर असरको हिसाबले राजनीतिमा जुन प्रकारले यसले इफेक्ट देखायो नि त्यो हिसाबले चाहिँ तपाईँको प्रश्न पनि ठिकै हो।
हजुर। अब यसपटक राजावादीहरूले विभिन्न समयमा विभिन्न खालको कार्यक्रमहरू गरे। अब पछिल्लो समय होइन, अब अहिले चाहिँ 23 गते श्रीमान ज्ञानेन्द्रको जन्मोत्सव निर्मल निवासमा सम्पन्न हुने र उहाँले चाहिँ जनतासँग आशीर्वाद लिने भन्ने कुरा छ र त्यो दिन चाहिँ निर्मल निवास खुल्ला गर्ने भन्ने कुरोहरू छ। अब यसलाई चाहिँ विभिन्न कोणबाट विश्लेषण हुन थालिएको छ। अब यसलाई चाहिँ राजा ज्ञानेन्द्रको कुटिल चाल गर्न लागे भनेर पनि भन्नेहरूले भन्ने गर्दछन्। किनभने 25 गते पोखराबाट जसरी काठमाडौँ उहाँ सवारी हुँदाखेरि जति को सहभागिता थियो, उहाँको स्वागतमा जति पनि व्यक्तिहरू सहभागिता भए, नेपाली जनताहरू सहभागिता भए, त्यस्तै गरेर उहाँ भने मतलब गणतन्त्रवादीहरू तर्सेको पनि हुनसक्छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो तपाईँको प्रश्नले नै यो कुरा पुष्टि गरिहाल्यो कि तर्सेका रहेछन् भनेर।
अहिले सबभन्दा पपुलर मान्छे यो देशमा कोही छ भने त्यो ज्ञानेन्द्र शाह हो। र ज्ञानेन्द्र शाह पपुलर भनेको अर्थ के हो भन्दाखेरि एउटा कुरो त 5 बुँदे सहमति जुन भएको थियो नि पार्टी र यो राजाको
गणतन्त्रवादी र राजाको बिचमा
गणतन्त्रवादी होइन नि, यिनीहरू संसदवादीहरू हुन्।
संसदवादी।
यिनीहरू चाहिँ दिल्लीमा 12 बुँदे गरेका पार्टी हुन्। दिल्लीमा गएर 12 बुँदे गर्ने र दिल्लीको इसारामा काम गर्ने पार्टीहरू। र ती पार्टी र राजाको बिचमा अब छान्दाखेरि त एउटा देशभक्त नेपालीले कसलाई छान्छ? राजालाई छान्ने भयो होइन, राजाप्रति सद्भावना राख्ने भयो। यदि राजाकै तुलनामा अर्को राजा वीरेन्द्र र ज्ञानेन्द्रमा को छान्छौ भन्यो भने हजारौँ मान्छेले वीरेन्द्र छान्छन्। अब महेन्द्र र चाहिँ नि ज्ञानेन्द्रमा को छान्छौँ भन्यो भने धेरैले 99%ले महेन्द्र छान्छन्।
महेन्द्र छान्छन्,
यो कस्तो हुन्छ भने पृथ्वीनारायण र अरू कसैको तुलनै हुन सक्दैन।
हुन सक्दैन।
यो के छ भन्दाखेरि महाराज ज्ञानेन्द्रको पनि निश्चित योगदानहरू छ। उहाँले देश छोडेर जानु भएन, उहाँमाथि कुनै प्रकारको त्यस्तो आरोप पनि छैन भ्रष्टाचारको। उहाँले शासन सत्ता लिँदाखेरि कुनै प्रकारको केही तलमाथि गरेको पनि देखिएन। एउटा विदेशीहरूले आतङ्ककारीहरूको जत्ता पठाएर र एकतिर शासन सत्ताबाट पनि चाहिँ रेड कर्नर नोटिस निकाल्न लगाएर सेना उचालेर जुन देशमा विध्वंस मचाएको थियो नि, त्यसलाई ज्ञानेन्द्र शाहले चाहिँ नियन्त्रण गर्न खोज्दाखेरि ज्ञानेन्द्र शाह धरापमा परे। र ज्ञानेन्द्र शाहले राष्ट्रको पक्षमा चाहिँ राष्ट्रलाई शान्ति र एउटा सद्भावनाको बाटोमा लैजाने भनेर ज्ञानेन्द्र शाहले चाहिँ नि काम गरेका थिए। त्यो चाहिँ नि अब ज्ञानेन्द्रको चाहिँ के छ भन्दाखेरि एउटा पपुल्यारिटीको कारण उनी पृथ्वीनारायण शाहका चाहिँ नि एउटा सन्तान परे जसले राष्ट्र निर्माण गर्यो। दोस्रो उनले चाहिँ के गरे भने उनी चाहिँ यो आधुनिक नेपालको निर्माता महेन्द्रका छोरा पनि परे। तेस्रो उनी चाहिँ शासनमा आउँदाखेरि उनले के गरे भन्दाखेरि नेपालको एउटा जुन प्रकारको एउटा असंलग्न परराष्ट्र नीति अनुसार सार्कमा पनि उनले चाहिँ नि जस्तो इन्डियाले अफगानिस्तान ल्याउन खोज्दाखेरि उनले चिनलाई पर्यवेक्षकमा ल्याए नि, र यस्ता कतिपय कुराहरूमा उनले अडान लिए राष्ट्रको पक्षमा र नेपालको इज्जत, नेपालको प्रतिष्ठा बढाउने काम गरेका थिए।
हो।
र अहिले उनले चाहिँ के गरिरहेका छन् भने देशमा जुन हाहाकार मचिएको छ, राष्ट्रको अस्तित्व खतरामा परेको छ, यहाँनिर कहीँनिर पनि उनले कसैसँग कम्प्रोमाइज नगरेर राष्ट्र र जनताको चाहना अनुसार खडा भएर राष्ट्र बचाउने अभियानमा उनी लागेका छन्। यसले गर्दाखेरि उनलाई फागुन 25 गते लाखौँ नेपाली जनताले अभिनन्दन गरेर राजा, राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा नेपाली जनता खुलेर देखा परे। र अब राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दामा सबै नेपालीहरू एकोहोरिएका छन्। अहिले काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, सबै पार्टीभित्र, ठुला राजनीतिक दलहरूभित्र पनि ठुलो ध्रुवीकरण भइरहेको छ। मैले त कतिपय नेताहरूलाई भेटिरहेको हुन्छु र उनीहरू एकदमै यो देशमा चाहिँ नि व्यथितिहरू बढ्यो, देशमा चाहिँ विदेशीहरूको हस्तक्षेप बढ्यो। त्यसो हुनाले यो चाहिँ नि निर्णय अब दिल्लीबाट, वासिङटनबाट, लन्डनबाट हुन थाल्यो। हिजो नारायणहिटीबाट हुन्थ्यो अथवा सिंहदरबारबाट हुन्थ्यो। त्यो हाम्रो एउटा निर्णायक क्षमतालाई फिर्ता ल्याउनका लागि पनि यसमा चाहिँ केही न केही देशमा चाहिँ नि राजा अगाडि आउनुपर्छ भन्ने खालको भित्र ठुलो एउटा जनमत देखिन्छ। र त्यो त्यसै कारणले गर्दाखेरि र ज्ञानेन्द्र शाहलाई त्यो राजसत्ता चाहिएको छैन। उनी व्यावसायिक रूपमा पनि सफल छन्। उनी चाहिँ नि आनन्दले बसेर खाना, आफ्नो छोराछोरी, आफ्नो परिवारलाई हुर्काउन सक्छन्। तर राजा चाहिएको नेपाली जनतालाई, नेपाल राष्ट्रलाई। कुनै समय माओ सेतुङले पनि केशरजङ रायमाझीहरूसँग भनेका थिए कि तिमीहरूले चाहिँ नेपालमा अरू सब गर्नु, राजा नहटाउनु। राजालाई सामन्ती भनेर तिमीहरूले कारवाही गर्यौ भने तिम्रो देश रहन्न भनेको थियो। नभन्दा राजा जाँदा साथ कस्तो नक्कली काम गरेको थियो प्रचण्ड भन्ने क्रूर फासिस्ट त्यो हत्याराले, त्यो 5000 मान्छे मारे भन्ने हत्याराले के भन्यो? विद्या भण्डारीले सही गरेको, सही काटेर त्यसमा रामचन्द्र भन्ने दलाललाई सही गराएर नेपालमा नागरिकता बेच्ने धन्दा गरे। यस्ता कुकर्मीहरूलाई दण्डित गर्न कसले सक्छ अहिले? त्यो त ज्ञानेन्द्र आयो भने हुन्छ भनेर जनताले आशा गरेका छन्। त्यसैले जनता त्यहाँ जनताको ठुलो भिड त्यहाँ लाग्छ। राजाको चाहिँ नि जे होस् चाहिँ नि पक्षमा जनमत अहिले छ। राजाको पक्षमा नि, त्यो माटोको पक्षमा, राष्ट्रको पक्षमा र नेपालको अस्तित्वको पक्षमा हो त्यो जनमत। त्यसको फाइदा चाहिँ ज्ञानेन्द्र शाहले लिन सफल भएका छन्। उनको वाणीले, उनको व्यवहारले, उनको अहिलेसम्मको एउटा क्रियाकलापले उनी त्यसरी सफल भएका छन्। र यो 23 गतेको उनको जन्मोत्सवमा अब त्यो चाहिँ नि उनको चाहिँ नि धेरै चाहना राख्ने, उनीप्रति सद्भावना राख्ने र उनलाई चाहिँ नि सयौँ वर्ष बाँचुन् भनेर शुभकामना दिनेहरू सम्भवतः मलाई लाग्छ शुभकामना दिन नचाहने त त्यस्तै कोही विदेशीहरूका पेरोलोमा बसेका मान्छे बाहेक अरू कोही नेपाली त्यस्तो हुन सक्दैन। सबैले शुभकामना दिन्छन् जस्तो लाग्छ मलाई। कोही घरमा बसेर हामीहरू जस्ता मान्छे दिउँला, कसैले चाहिँ नि निर्मल निवास जान सक्ने साधन स्रोत भएकाहरूले त्यहाँ गएर देलान्। र मलाई लाग्छ यो चाहिँ नि एउटा नेपालको राजनीतिमा ज्ञानेन्द्र शाहले चाहिँ नि अलिकति कुनै देउताको दर्शन गर्न जाँदा, कुनै कार्यक्रम जन्मोत्सव मनाउँदा अथवा घुम्न गएर फर्केर आउँदा पनि चाहिँ जसरी हड्कम्प मचिन्छ नि, त्यसरी यसपटक पनि हड्कम्प मचिन्छ जस्तो लाग्छ। तर अब शासकहरू चाहिँ नि अत्यन्तै राजा आइहाल्न लाग्यो भनेर डरले आत्तिएका छन्। त्यसैले आतङ्कित र चाहिँ नि एकदम भनौँ न डरले थुरथुर कामिरहेको मान्छेले त कुनै पनि कुकर्म गर्न सक्छ नि। यिनीहरूले त्यो दिन केही न केही षड्यन्त्र गर्न सक्छन्। तर त्यो षड्यन्त्रलाई नेपाली जनताले चाहिँ त्यसलाई चाहिँ नि ध्वस्त पार्नेछन् भन्ने मलाई लाग्छ।
अन्तमा यो जुन राजावादी आन्दोलन अगाडि बढ्दा बढ्दै आफसे आफ सेलाएको स्थितिमा आयो होइन, राजा ज्ञानेन्द्रलाई गद्दीमा नराखेसम्म आन्दोलन गरिरहने भन्ने पनि थियो र यसो भनेर लागेका पार्टीहरू बिचैमा सेलाए होइन, आन्दोलनको चाहिँ नेतृत्व गर्नेहरू के अब तपाईँले देख्नुहुन्छ राजावादी आन्दोलन अगाडि बढ्ने, अब नेतृत्व अलि त्योभन्दा फरक भएर आउने के देख्नुहुन्छ?
त्यो सेलाएको होइन, खेलाएको हो।
खेलाएको हो।
त्यसमा चाहिँ तपाईँ के थियो भने कमल थापालाई नारायण चौरमा झ्याइकुटी पारिसकेपछि जुन नेपाल बन्दको घोषणा गरिएको थियो नि, हो त्यो नेपाल बन्दको घोषणा रातारात फिर्ता किन लगियो भन्दाखेरि त्यो दिन उपत्यकाका जनताले खुँडा खुकुरीसहित तयारी गरे र धेरै ठुलो मारकाट हुने भएपछि केपी ओली र शेरबहादुरहरूको निन्द्रा हराम भयो, प्रचण्डहरूको निन्द्रा हराम भयो।
हो।
अब गणतन्त्र जाने भयो र गणतन्त्रको अब आर्यघाटमा गणतन्त्र जाने भयो भनेर यिनीहरू डरले थुरथुर कामे र यिनीहरूले अनि आफ्ना पूर्व उप प्रधानमन्त्रीहरू दुईजनालाई र केही राप्रपाका नेताहरूलाई बोलाए बालुवाटारमा। आगामी यो व्यवस्थामै हो तिमीहरू प्रधानमन्त्री हुने, यो व्यवस्थामा तिमीहरूको चाहिँ कल्याणका लागि जे जस्तो खर्च पर्च चाहिन्छ हामी दिन्छौँ, बन्द फिर्ता लिनु पऱ्यो भने। अनि भोलिपल्ट बन्द एकजनाले बिहान 7 बजे, एउटाले दिउँसो वक्तव्य जारी गरेर बन्द फिर्ता लिए।
बिहानै
र त्यो बन्द फिर्ता लिएको होइन कि त्यो वास्तवमा आन्दोलनलाई तुहाइएको हो, आन्दोलनलाई तुहाइएको हो, आन्दोलनलाई तपाईँको चाहिँ नि केपी ओली शेरबहादुरहरूले किनेको हो।
फिर्ता लिन लगाइएको।
र त्यसरी चाहिँ यो त्यसैले गर्दाखेरि ती नेताहरू नाङ्गिए, ती नेताहरू र तिनीहरूका दलहरू चाहिँ नि अहिले हैरान परेसान छन्। तर नेपाली जनता र कतिपय नेपाली अभियन्ताहरूले पहिले नै यी चाहिँ नि गणतन्त्रवादी मण्डलीहरूबाट चाहिँ देशमा क्रान्ति हुँदैन, परिवर्तन हुँदैन भन्दा भन्दै जस जसले तिनीहरूको पछाडि लगानी गरे, युरोप, अमेरिका, जापानदेखि लिएर नेपालभित्रका पनि धेरै ठाउँबाट उनीहरूलाई करोडौँ रुपियाँ दिइयो। तर लास्टमा त्यो करोडौँ पनि खाए, त्यसपछि गएर बालुवाटारबाट पनि खाए, अनि त्यसपछि गएर आफ्नो जनतातिर लागे र राजालाई धरापमा पारे। तर यो कुरा अहिलेसम्म पनि राजावादीहरूको मुखबाट पनि कसैले भन्न सकेको मैले देखेको छैन। मैले आज तपाईँलाई भनिदिएँ,
भनेपछि राजावादी आन्दोलन चाहिँ राजालाई लोकप्रिय गराउनको लागि होइन, झन् पछाडि हटाउनको लागि पो भएर रहेछ होइन त?
बेचियो हो, त्यो उनीहरूले गरेको त्यसैको लागि हो। जो जो जस्तो छ उस्तै गर्ने भयो होइन। एउटा चाहिँ तस्करीमा लागेको, एउटा चाहिँ गुप्तचरीमा लागेको, एउटा विदेशीको पेरोलमा बसेका मान्छेहरूलाई नेता बनाएपछि जो नेता बनाउने मान्छेको पनि त कमजोरी देखियो नि, र उनले पनि सेटब्याक त भोग्नु पर्यो। त्यसैले गर्दा यो कुरा चाहिँ तपाईँको चाहिँ नि क्लियर कट छ अहिले।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle.
समाजकाे आवाज.com।